बरु हामी सरकार नै चलाउँदैनौँ, बरु हाम्रो सरकारनै नहोस्, तर हामी सिक्किमेलाई छुट्याएर फुटाएर हामी राजनीति गर्दैनौँ। तर पहिला के थियो? पहिला चाहिँ छुट्याएर अनि सबैलाई एक एक जग्गामा छुट्याएर राखेर कमजोर बनाएर है राजनीति गर्ने या सरकार चलाउने चलन थियो। अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई थाहा भएकै कुरो हो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार चलाएको 6 वर्ष पुगेर 7मा लाग्दैछ। अनि हामीले यो 6 वर्ष पुगेर 7 वर्षमा लाग्दाखेरि हामीले सिक्किममा सबैभन्दा बढी काम गरेको भनेको चाहिँ हामीले साम्प्रदायिक सद्भावनामा हामीले काम गर्यौँ। हामीले सिक्किममा छुट्नै आँटेको, फुट्नै आँटेको हामीले सम्पूर्ण सिक्किमे जातिलाई हामीले एक जग्गामा ल्याउने हामीले काम गरेका छौँ। पहिला सिक्किममा पहिला पहिला कस्तो थियो भन्दाखेरि सबै जातिलाई फुटाएर, जातिलाई विभाजन गरेर, भुटिया, लेप्चा, नेपालीमा पनि विभाजन गरेर, अनि नेपालीभित्र परेका जात जातिलाई पनि विभाजन गरेर, अनि भोटे र लेप्चा एउटै हो, एउटा सिक्काको दुई पाटा हुन् भोटे अनि लेप्चा भनेको एउटै सिक्काको दुई पाटालाई पनि छुट्याएर राजनीति गर्ने चलन थियो। यानि डिभाइड एन्ड रुल, छुट्याऊ अनि राजगर भन्ने एउटा चलन थियो, प्रथा थियो। हामीले सरकार बनाएपछि त्यो प्रथालाई बिस्तारै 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 हटाइदिएका छौँ। हामीले आज सिक्किममा साम्प्रदायिक सद्भावना भन्ने कुराको आभास हुँदैछ। आज हामी को नेपाली, को भोटे, को लेप्चा, हामी सिक्किमे भएर बाँच्नुपर्छ भन्ने भावना आज सिक्किमेकोमा जागेर आएको छ। यो सबैभन्दा ठुलो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले गरेको सबैभन्दा ठुलो काम हो। हामी कहिले पनि सिक्किमे जातिलाई छुट्याएर, सिक्किमे जनसमुदायलाई छुट्याएर, धर्म धर्ममा झगडा गराएर अनि जात जातिमा झगडा गरेर हामी सरकार चलाउँदैनौँ। हामी बरु हामी सरकार नै चलाउँदैनौँ, बरु हाम्रो सरकारनै नहोस्, तर हामी सिक्किमेलाई छुट्याएर फुटाएर हामी राजनीति गर्दैनौँ। तर पहिला के थियो? पहिला चाहिँ छुट्याएर अनि सबैलाई एक एक जग्गामा छुट्याएर राखेर कमजोर बनाएर है राजनीति गर्ने या सरकार चलाउने चलन थियो भने हामी सिक्किमे सबैलाई बलियो बनाएर, एकजुट बनाएर, एउटै थन्कोमा राखेर उहाँलाई मजबुत बनाएर हामी सरकार चलाउँछौँ। युनाइट एन्ड रुल भन्ने, या रुल त भनिँदैन, या हामी गभर्मेन्ट चलाउँछ, सरकार चलाउँछौँ। तर पहिला के थियो भने नेपालीभित्र पनि फाटो, को कस्तो को कस्तो, विभिन्न है तपाईँको शरीरको अङ्गसँग तुलना गर्थ्यो हैन। अनि लेप्चा र भोटेको बिचमा पनि छुटाउने थियो। तर आज त्यो सबैको आज हामीले हाम्रोमा अनुभव हुँदैछ, हामी एउटै हो, हामी सिक्किमै भएर बाँच्नुपर्छ। हाम्रो सिक्किम यति राम्रो भूमि, हिडन प्याराडाइज, मानल्याङ, आज यस्तो सुन्दर जग्गामा हामी सबैजना मिलेर बस्यौँ भनेदेखि हाम्रो सिक्किम साँच्चै नै स्वर्ग बन्छ भन्ने भावना जागेको छ।